नेपाल सरकारका केवल 9 महिनाका प्रधानमन्त्री स्वर्गीय मनमोहन अधिकारीको स्मृतिलाई चिरस्थायी तुल्याउन मनमोहन स्मृति प्रतिष्ठान र नेपाल सरकारको अनुरोधमा भारत सरकारबाट मनमोहन स्मृति पोलिटेक्निकको स्थापनाको लागि सकारात्मक पहल भएपछि नेपाल सरकार, भारत सरकार र मनमोहन स्मृति प्रतिष्ठान बीच विक्रमसम्म 2060 साल असार 16 गते त्रिपक्षीय सम्झौता पश्चात निर्माण कार्य सुरु भई विक्रमसम्म 2065मा भौतिक पूर्वाधार निर्माणको कार्य सम्पन्न भएको हो। पोलिटेक्निकको मुख्य उद्देश्य भनेको रोजगारमूलक सक्षम प्राविधिक जनशक्ति उत्पादन गर्ने भएकोले प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिमले गरिबी र बेरोजगारी समस्या कम गराई राष्ट्रको आर्थिक विकासमा टेवा पुर्याउँदै आइरहेको छ। संस्थाले शैक्षिक सत्र 2065-66 देखि अध्यापन एवं तालिम सञ्चालन गर्दै आएको छ। हाल 6वटा विभाग अन्तर्गत 3 वर्षे डिप्लोमा लेभलको इन्जिनियरिङ विषयमा कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। सञ्चालन भएका कार्यक्रमहरूमा diploma in civil, diploma in mechanical, diploma in electrical, diploma in electronics engineering विषयमा 48-48 जना तथा डिप्लोमा इन आर्किटेक्चर र इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरिङ विषयमा 24-24 जना एक शैक्षिक सत्रमा 240 जना विद्यार्थी भर्ना लिने गरिएको छ। हाल यस पोलिटेक्निकमा 30।
डेभलपमेन्ट तर्फका विद्यार्थीले भवन निर्माण, सिँचाइ प्रणाली, पानीको आपूर्ति, ढलको प्रयोग र हाइवे सडकको प्रयोगका विषयमा आफूले निर्माण गरेका वस्तुको प्रदर्शन गरेको विभागीय प्रमुख इन्जिनियर सन्दीप दाहाल बताउनुहुन्छ।
यो department of civil engineering Manmohan memorial पोलिटेक्निकको diploma लेभलका विद्यार्थीले बनाएका प्रोजेक्टहरू हुन्। जेनरली हामीहरूको सिलेबस पाठ्यक्रम अनुसार चाहिँ चारवटा प्रोजेक्ट, सिभिलको चारवटा स्ट्रिममा प्रोजेक्ट बनाउनु पर्ने हुन्छ। चारवटामा एउटा बिल्डिङ, अर्को इरिगेसन, अर्को वाटर सप्लाई एन्ड सेनिटरी र हाइवे भनेर चारवटा स्ट्रिम छुट्याएको हुन्थ्यो। चारवटा स्ट्रिममा सबै विद्यार्थीहरूले ग्रुप डिभाइड गरेर चारै स्ट्रिममा प्रोजेक्ट बनाएको छन्। त्यो चारवटा स्ट्रिमको प्रोजेक्ट धेरैजसो चाहिँ हामीहरूको नेपाल सरकारलाई या अहिलेको बढ्दो विकासको क्रममा रहेको हाम्रो देशलाई चाहिने आवश्यकता अनुसारको प्रोजेक्टहरू बनाएका छन्। कसैले बिल्डिङमा कमर्सियल कम्प्लेक्स, कसैले सरकारी भवनलाई चाहिने पर्ने आवश्यकता अनुसार सरकारी भवनका वडा कार्यालय, गाउँपालिका कार्यालयहरू बनाएका छन्। त्यो गाउँपालिका कार्यालयहरू भोलि प्रोटोटाइप रूपमा हामीले युज गर्न सक्छौँ र कम्प्लेक्सहरू पनि जेनरली तराई एरियामा चाहिने कम्प्लेक्सहरू जेनरली त्यो बनाएका छन्।
फन्डिङ हामीलाई अनुदान स्वरूप केही रकमहरू आउने गर्दछ र यसको आधारमा हामीले त्यो फन्डिङलाई चाहिँ रिसर्च गर्नलाई आह्वान गर्दछौँ र केही पाँचवटा एरियामा हामीले जस्तो मेडिसिन भयो, engineering, science and technology, agriculture, forestry होइन, त्यस्तै इन्भाइरोमेन्टल साइन्स, यस्तो एरियामा हामीले रिसर्च गर्नलाई आह्वान गर्छौँ। तर आज चाहिँ मैले अधिकांश प्रोजेक्टहरू पोहोरको तुलनामा धेरै राम्रो पाएँ र यसमा एउटा मुख्य रोल चाहिँ सुपरभाइजरको हुन जान्छ, किनभने हामीले जति पनि कुरो गर्छौँ विद्यार्थीहरूले यो गरे ऊ गरे भनेर हामी गर्व गर्छौँ, तर हामीले यो पनि बिर्सनुहुन्न कि त्यो विद्यार्थीले गर्नुको पछाडि चाहिँ जुन।
विषयलाई समान रूपमा हेर्ने भएकोले प्राविधिक विषयका शिक्षण संस्थालाई राज्यको तर्फबाट हेर्ने दृष्टिकोण परिवर्तन गर्न आवश्यक छ।